यो चाहिँ म हरेक दिन आउने मन्दिर हो होइन। यो मन्दिर चाहिँ एकदमै राम्रो, एकदमै शीतल, एकदमै शान्त छ। टक्क यहाँ आउँदाखेरि चाहिँ आफैलाई एकदम आनन्द लाग्छ। म हरेक दिन कामबाट चाँडै आउनुको कारण पनि यही हो होइन, किनकि यो मन्दिरभित्र छिर्न चाहिँ एकदम रमाइलो हुन्छ, आनन्द हुन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ माथि एकदमै राम्रो बुट्टाहरू छ। सो म तपाईँलाई आज यो म जहिले जहिले आउने एउटा मन्दिरको भ्रमण गराउँदैछु। अब केही समयपछि यो माथिको फुल चाहिँ एकदमै राम्रो फुल छ, जुन फुल चाहिँ हेरिरहँ जस्तो हुन्छ। सो मन्दिरमा आइसकेपछि चाहिँ र छुट्टै किसिमको आनन्द प्राप्त हुन्छ होइन। केही समस्याहरू छ भने पनि दूर भएर जान्छ। फुलहरू देख्न पाइन्छ होइन। जापानको चाहिँ हरेक मन्दिरमा चाहिँ यो हुन्छ होइन। यो भनेको चाहिँ अब मन्दिर छिर्नुभन्दा अगाडि ट्याक्क लाएर हात धुने ठाउँ हो होइन। ट्याक्क लाएर नेपालमा हामीले जल खान्छौँ नि, त्यस्तै हो यो पनि। ट्याक्क जल खाएर मात्र अगाडि बढ्नुपर्छ भन्ने धारणा हो। सो देख्न सक्नुहुन्छ जापानको मन्दिरहरू प्रायः सबै नेपालका प्यागोडा शैलीका मन्दिरहरूसँग मिल्न जान्छ। प्यागोडा शैली भन्छ कुन शैली हुन्छ, प्यागोडा नै भनिदिउँ न अहिले तत्काललाई। सो म यहाँ मन्दिर भ्रमण गर्दैछु। मन्दिर भ्रमण गर्नुभन्दा अगाडि यहाँ बसेर एकचोटि ध्यान गर्ने ठाउँ हो। तपाईँलाई आफूलाई वर्षभरि अथवा के कुराको चाहना छ त्यो चाहिँ तपाईँले यहाँ ट्याक्क राख्न सक्नुहुन्छ। र सँगसँगै तपाईँका कोही आफन्तहरू अथवा कोही बित्नु भएको छ भने उहाँहरूको सम्झनामा चाहिँ धुपबत्ती बाल्न पनि सक्नुहुन्छ। अब यहाँको मन्दिरको बारेमा चाहिँ त्यति धेरै पूर्ण रूपमा त ज्ञान छैन होइन। यता यो मन्दिरमा चाहिँ यस्तो राखेको हुन्छ। यो चाहिँ राति भएपछि टक्क बत्ती बल्छ होइन। विभिन्न अक्षरमा विभिन्न राम्रा कुराहरू लेखेको हुन्छ, नराम्रो कुरा चाहिँ लेखेको हुँदैन। सो अफिस जानुभन्दा अगाडि 5 मिनट सर यहाँहरूमा यहाँ सर पानी आइरहेको छ मजाले होइन। ट्याक्क लाएर माछाहरू पनि छन् यहाँ होइन। ल म तपाईँलाई यहाँबाट फर्केर अर्को एउटा मन्दिर देखाउन जाँदैछु, जुन मन्दिर चाहिँ अहिले भर्खर बनाएको छ होइन। म यहाँ आउनु थालेको 1 वर्ष भयो। यो 1 वर्षको बिचमा चाहिँ यहाँ एउटा मन्दिर पनि बनेको छ। ल सररररररररररररर यस्तो झन्डै झन्डा तपाईँले जता पनि देख्न सक्नुहुन्छ जापानको होइन। ल हेर्नुहोस् ट्याक्क लाएर यताबाट छिरेपछि फेरि यो पनि झन्डै झन्डा भएको ठाउँमा ट्याक्क आइन्छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो। यताबाट छिरौँ। म आउने गरेको मन्दिरमा चाहिँ एकदमै धेरै स्यालहरू होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ स्यालै स्याल, स्यालै स्याल, स्यालै स्याल, कुकुरै कुकुर छ। यिनीहरूलाई चाहिँ सम्मान गरिन्छ सधैँ अनि मजाले ट्याक्क खानेकुराहरू पनि खुवाउनुहुन्छ। यो चाहिँ प्रत्येक व्यक्तिले ल्याएर राख्नु भएको हुन्छ सायद है। नाम पनि लेखेको हुन्छ यहाँ, कसले लिएर आयो, के के गर्यो भनेर। ल यही हो ट्याक्क लाएर। अब तपाईँ जापानको बारेमा केही थाहा पाउन चाहनुहुन्छ भने जापानमा चाहिँ तपाईँले यो जहाँ पनि देख्न सक्नुहुन्छ, उमीहरू अथवा समुद्रहरूमा पनि देख्न सक्नुहुन्छ, मन्दिरहरूमा पनि देख्न सक्नुहुन्छ होइन। यो चाहिँ प्रायः सबै ठाउँमा हुन्छ है। कोही रातो हुन्छ, कोही सेतो हुन्छ। समुद्रतिर भएको चाहिँ एउटा कङ्क्रिटको बनाएको हुन्छ, यो पनि कङ्क्रिटकै हो तर रातो कलर लगाएको हुन्छ। पोल रहेछ फलामको होइन। सो ट्याक्क मजाले बलिरहेको छ होइन, सधैँभरि बलिरहेको हुन्छ। यो निम्न आँटी चाहिँ अर्को एकजनाले सल्काइहाल्नुहुन्छ। अब तपाईँलाई म झन्डै झन्डा भए बिचमा लिएर जाँदैछु। ल हेर्नु है, ट्याक्क लाएर सरररररररररररर। तपाईँलाई मैले एउटा मन्दिर पुरै घुमाएँ आज। नेक्स्ट टाइम म फेरि अर्को एउटा राम्रो ठाउँको बारेमा तपाईँलाई जानकारी दिलाउँदैछु। म अहिले यो घुमेको ठाउँ चाहिँ टोकियो आकासाका मिचुके स्टेसन नजिकै सानो एरिया छ, तर एकदम सुन्दर शान्त छ। विदेशी दिदीबहिनीहरू पनि आउनुहुन्छ यहाँ। यो पोल चाहिँ एकदमै राम्रो छ, ठुलो छ है। यसरी ट्याक्क आफ्ना कोही आफन्तहरू बित्नु भएको छ भने त्यहाँ टक्क बत्ती चढाएर चाहिँ मजाले धुपबत्ती बालेर उहाँको सम्झना गर्न सकिन्छ, उहाँहरूलाई खानेकुरा दिन सकिन्छ। नेपालको संस्कृतिसँग चाहिँ जापानी संस्कृतिहरू धेरै मिल्न जुल्न जान्छ है त। ल धन्यवाद यहाँहरू सम्पूर्णलाई। म नेक्स्ट टाइम फेरि अर्को एउटा नयाँ ठाउँको बारेमा जानकारी गराउन आउँदैछु। मन पराइदिनु भएकोमा धन्यवाद, हेरिदिनु भएकोमा धन्यवाद।